तपाई अहिले हेर्दै हुनुहुन्छ काठमाडौँ टिभी। यस्तै किसिमका भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला, साथै छेउमा रहेको घन्टीलाई पनि दबाइदिनुहोला, जसले गर्दा हाम्रा हरेक भिडियोहरू निशुल्क रूपमा सबैभन्दा पहिले हेर्न सक्नुहुन्छ।
दुई हातलाई जोड्दा निस्किने आवाजलाई हामी ताली भनेर भन्छौँ। ताली हामी विभिन्न कारणले बजाउने गर्छौँ। कसैले राम्रो कुरा राख्दा प्राय ताली बजाएर त्यो कुरालाई स्वागत गर्ने गरिन्छ, स्वीकार्ने गरिन्छ। हामीलाई तालीले विभिन्न रोग निको पार्छ भन्दा हाँस उठ्न सक्छ, कतिलाई पत्यार नलाग्न सक्छ। तालीले स्वास्थ्य राख्न मद्दत गर्दछ भन्ने कुरा कमै मानिसलाई मात्रै थाहा होला। तालीले हाम्रो विभिन्न रोगलाई निको पार्न सक्छ। यस भिडियो हामी तपाईलाई तालीसँग सम्बन्धित रहेर तयार पार्दैछौँ। ताली बजाउनुको फाइदा के कस्ता छन्, ताली बजाउँदा तपाईको शरीरलाई के कसरी फाइदा पुग्छ भन्ने बारेको यो भिडियो अबको क्रममा तपाईको लागि हामी प्रस्तुत गर्न जाँदैछौँ। कृपया भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला। ताली बजाउँदा हामीलाई हुने फाइदा यस्ता छन्। ताली पाचनमा समस्या भएका व्यक्तिहरूका लागि अचुक औषधि हो, तर विधिसम्मत तरिकाले ताली बजाउनुपर्छ। ताली बजाउँदा दाहिने हातका 4 औँलामा जोड पर्नुपर्छ। यो अभ्यास बिहान उठ्ने बित्तिकै कम्तीमा 15 मिनट गर्नुहोस्। जति बढी समय यो अभ्यास गर्नुहुन्छ उति नै चाँडो तपाईँले आफ्नो रिजल्ट पाउन सक्नुहुन्छ। ढाड घाँटी जोर्नी दुख्नेहरूले दैनिक 15 देखि 20 मिनटसम्म ताली बजाएमा यसबाट लाभ मिल्ने गर्छ। यसका लागि औँलाले औँलामा जोड दिनुपर्छ। उपयुक्त विधिले चाँडो परिणाम दिन्छ, तर गलत विधिले नराम्रो असर चाहिँ दिँदैन। ढुक्क हुनुहोस्। वृद्ध अवस्थाका व्यक्तिका लागि गोलीगाँठोको दुखाइ बढी हुन्छ। यस्तो समस्यालाई तालीले दूर गरिदिन्छ। यसका लागि पनि दैनिक 15 मिनट ताली बजाउनु आवश्यक छ। यदि न्यून रक्तचापको समस्या तपाईमा छ भने सिधा भएर उभिनुहोस् र हात हावामा माथि उठाएर ताली बजाउनुहोस्। न्यून रक्तचापको समस्या दूर हुन्छ। यदि कुनै पनि व्यक्ति मुटु र फोक्सो सम्बन्धी समस्याबाट पीडित छ, त्यसको लागि ताली सही उपचार हुन सक्छ। तालीले मुख्य र सहायक धमनीहरूमा भएका अवरोध हटाई फिट र स्वास्थ्य राख्छ। वैज्ञानिकहरूले ताली साना बच्चाका लागि प्रभावकारी अभ्यास हो भनेर प्रमाणित पनि गरेका छन्। यसले बच्चाहरूको हस्तलेखन क्षमता र ज्ञानमा वृद्धि गर्छ। यसले बच्चाहरूलाई मेहनती पनि बनाउँछ। बच्चाको दिमागको विकास गर्छ। तालीले मानिसमा रोग प्रतिरोधी क्षमता वृद्धि गर्छ र कुनै पनि रोगसँग लड्न सक्ने बनाउने गर्छ।
यस्तै किसिमका भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला, साथै छेउमा रहेको घन्टीलाई पनि दबाइदिनुहोला, जसले गर्दा हाम्रा हरेक भिडियोहरू निशुल्क रूपमा सबैभन्दा पहिले हेर्न सक्नुहुन्छ।